दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। म ज्योतिषी विकास घिमिरे र आज म यहाँहरूलाई यहाँको कुण्डलीमा विदेश यात्रा छ कि छैन त कसरी थाहा पाउने त्यो विषयमा छोटो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि यहाँहरू पढाइको लागि विदेश जान खोज्दै हुनुहुन्छ अथवा यहाँहरू कार्यगत हिसाबले काम गर्नको लागि विदेश जान खोज्दै हुनुहुन्छ र धेरै प्रयास पश्चात पनि सफल हुनुभएको छैन भने यहाँले कतै आफ्नो कुण्डलीमै विदेश जाने योग नपरेको त होइन हेर्नुपर्ने हुन्छ। अथवा यहाँ विद्यार्थी भिसाको लागि बाहिर जान खोज्दै हुनुहुन्छ तर भिसा लागिरहेको छैन भने कतै यहाँको कुण्डलीमा बाहिर जाने योग त छैन, त्यसलाई पनि हेर्नुपर्छ। भने यदि यहाँको कुण्डलीमा के छ त भन्दाखेरि विदेशमै गएर बस्ने योग त परेको छैन, अब कसरी थाहा पाउने त? आउनुहोस्, आजको यो छोटो भिडियोमा म यहाँलाई केही टिप्स बताउनेछु जसका माध्यमबाट यहाँले आफ्नो बसाई स्वदेशमा विदेशमा के कस्तो हुन्छ थाहा पाउन सक्नुहुनेछ। विदेश बस्ने तीनवटा कारण दर्शकवृन्द, एउटा पर्मानेन्ट रूपमा विदेश बस्ने, त्यसको मतलब आफ्नो देश छोडेर उतैको पिआर लिएर उतैको नागरिकता लिएर बस्ने। दोस्रो भनेको पढ्नको लागि जाने र केही समय बसेर आउने, र तेस्रो भनेको यहाँ रोजगारीको लागि विदेश जाने र केही समय रोजगारी गरेर धन कमाएर फर्किने। दर्शकवृन्द, अब यसको लागि हामीले के हेर्नु पर्यो त भन्दा सबभन्दा पहिला विदेश जाने को त भन्दा म स्वयं आफू। स्वयं आफू भनेको देह, त्यो भनेको लग्न, लग्नको मालिक कहाँ छ त? अब त्योभन्दा पनि पहिला थाहा पाउनु पर्ने कुरा विदेश भाव भनेको कुण्डलीमा कुन हो त भन्दा सबभन्दा पहिलो विदेशको भाव भनेको द्वादश भाव हो। त्यस्तै विदेशको भाव भनेको अष्टम भाव भयो र यात्राको भाव भनेको नवम भाव भयो। अब यी तीनवटा भावलाई यहाँले प्रष्ट रूपमा हेर्नुपर्ने हुन्छ। अब यदि लग्नको मालिक द्वादशमा गयो, लग्नको मालिक अष्टममा गयो वा लग्नको मालिक नवममा गयो भने यस्ता व्यक्तिको विदेशको यात्रा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै अब द्वितीय भावले पनि विदेशलाई हेरिन्छ। कसरी हेरिन्छ त भन्दा यदि द्वितीय भावको मालिक गएर द्वादशमा बस्यो भने घर छोड्न पर्ने परिस्थिति आउँछ। यसमा घर छोड्दाखेरि विदेश वा परदेश भनेर बुझ्नु पर्दछ, किनकि द्वितीय भाव भनेको आफ्नो आफन्त, कुटुम्ब, परिवारको भाव हो। परिवारदेखि टाढा हुँदाखेरि त्यस्ता व्यक्तिलाई विदेश लैजान सक्ने सम्भावना रहन्छ। द्वितीय भावको मालिक अष्टममा हुँदाखेरि त्यस्ता व्यक्तिहरू पर्मानेन्ट रूपमा विदेश गएर बस्दछन्। दर्शकवृन्द, मैले एउटा कुरा भन्न छुट्याएको छु यहाँलाई। द्वादश भाव भनेको विदेशको यात्रा, विदेशको बसाइ हो भने अष्टम भाव भनेको पर्मानेन्ट रूपमा विदेश बस्ने भाव पनि हो। यदि कोही जातकहरू पर्मानेन्ट रूपमा विदेशमा बसिरहेका छन्, उतैको नागरिकता लिएर उतै नै नेपाली नागरिकता छोडेर बसिरहेका छन् भने त्यस्तो अवस्थामा अष्टम भावलाई पनि हेर्नुपर्ने हुन्छ। र नवम भाव भनेको यात्राको भाव हो। त्यस्ता व्यक्तिहरू धार्मिक यात्रा गर्न पनि हिँड्छन् अथवा अरू कुनै घुमफिरको यात्रा पनि हुन्छ, देश विदेश टेक्ने अथवा देश विदेशको यात्रा गर्ने त्यसबाट हुन्छ। अब आयो द्वितीय भावको मालिक यदि द्वादश भावमा, अष्टम भावमा र नवम भावमा गएर बसेको छ भने त्यस्ता जातकहरू पनि देश विदेशको यात्रा गर्ने हुन्छन्। अब अर्को भाव भनेको यहाँको आफ्नो बसी बसाई घर हो, यानि कि चौथो भावबाट माता पनि हेरिन्छ, सुख पनि हेरिन्छ, भूमि पनि हेरिन्छ। तर यो चौथो भाव भनेको तपाईँको आफ्नो परिवार हो। अब त्यो तपाईँको आफ्नो परिवार, तपाईँले सृजना गरेको घर परिवार त्यो कहाँ हुन्छ त भन्ने कुरा पनि चौथो घरबाट हेरिन्छ। अब चौथो घरको मालिक यदि गएर द्वादश भावमा बस्यो, चौथो घरको मालिक गएर यदि नवम भावमा बस्यो, चौथो भावको मालिक गएर यदि अष्टम भावमा बस्यो भने यस्तो अवस्थामा यहाँलाई विदेशको यात्रा गराउँछ र विदेश बसाइ गराउँदछ। त्यस्तै अब यहाँको कुण्डलीमा के विचार गर्नु पर्यो त भन्दाखेरि अर्को पञ्चम भाव। पञ्चम भाव भनेको शिक्षाको भाव। अब पञ्चम भावको मालिक गएर द्वादशमा, अष्टममा, नवममा बस्यो भने तपाईँ पढ्नको लागि जन्मभूमि छोड्नुपर्छ भन्ने बुझ्नु पर्यो। अब त्यही क्रममा तपाईँ जन्मभूमि छोडेर विदेशसम्म जान सक्नुहुन्छ र विदेशमै बसाइ पनि गर्न सक्नुहुन्छ, सेटलमेन्ट पनि हुन सक्नुहुन्छ भन्ने कुरा पञ्चम भावबाट पनि हामीले विदेशको बारेमा हेर्न सकिने भयो। अब त्यस्तै सप्तम भावबाट पनि हेरिन्छ। अब सप्तम भावबाट कसरी हेरिन्छ हेर्नुहोस् त। सप्तम भाव भनेको जीवन साथीको भाव भयो, त्यस कारण चाहिँ केटाको लागि श्रीमतीको, केटीको लागि श्रीमानको भाव भयो। अब तपाईँको श्रीमान अथवा श्रीमतीको भाव यानि कि सप्तम भावको मालिक गएर अष्टम भावमा बसेको छ, नवम भावमा बसेको छ वा द्वादश भावमा बसेको छ भने विवाह पश्चातको विदेशको यात्रा भन्ने बुझाउँदछ। अब विदेशको यात्रा विवाह पश्चात जीवन साथीसँगै जान सकिने भनेर यो अवस्थामा चाहिँ कुण्डलीबाट विचार गर्न सकिन्छ।
र यदि तपाईको दशम भावको मालिक, हेर्नुस् है, दशम भावको मालिक गएर द्वादश भावमा बस्यो, दशम भावको मालिक गएर नवममा अथवा अष्टममा बस्यो भने तपाई कर्म क्षेत्र रोज्नको लागि विदेश जानुहुन्छ भन्ने बुझ्नु पर्यो। यानि कि तपाई काम गर्नको लागि, रोजगारीको लागि विदेश जानुहुन्छ भन्ने बुझ्नु पर्यो। भनेपछि के त भन्दाखेरि यी भावहरूले चाहिँ तपाईलाई कुन कारणले गर्दाखेरि विदेश लैजान्छ भन्ने बुझिन्छ। तर विदेशको भाव भन्नाले चाहिँ तपाईको लागि द्वादश भाव र अष्टम भाव नै विशेष भयो र नवम भावले चाहिँ लामो छोटो यात्राको लागि पनि जनाउँदछ। त्यसकारण यदि तपाई विदेश जानुहुन्छ भन्ने हेर्नु पर्यो, द्वादश भावबाट हेर्नुहोस्। तपाई विदेशमै गएर सेटल हुनुहुन्छ भनेर हेर्नु पर्यो भने यो अष्टम भावबाट हेर्नुहोस् र के को लागि जाँदै हुनुहुन्छ र कुन प्रायोजनले कसको मार्फत जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले मैले भनेका विशेष पोइन्टहरूलाई हेर्नुहोला। दर्शकवृन्द, हाम्रा ऋषिमुनिहरूले स्थापित गरेको सिद्धान्त अनुसार मैले यहाँलाई विदेशको अथवा परदेश जाने अथवा घर छोड्ने त्यस्ता कस्तो अवस्थामा चाहिँ त्यस्तो योगहरू पर्दछन् भन्ने बताएँ। यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई फलो गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा म यस्तै यस्तै नयाँ नयाँ टिप्स लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्ते।